नमस्कार साथीहरू, आजको भिडियोमा के छ भन्ने कुरा तपाईले थम्बनेलमा देखिसक्नु भएको छ। आउन सुरु गरौँ। आजको यस भिडियोभित्र शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार, शिक्षक सेवा आयोगको गठन, शिक्षक सेवा आयोगका सदस्यहरूको पदको लागि योग्यता, सदस्यता कायम नरहने पद रिक्त हुने अवस्था, शिक्षक सेवा आयोगको बैठक र अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने अवस्था र शिक्षक पदको उम्मेदवारको लागि अयोग्यता के के रहेका छन् भन्ने सन्दर्भमा आजको भिडियो रहेको छ। आउन सुरु गरौँ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार। विभिन्न परीक्षाहरूमा शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा कुन पर्छ या कुन पर्दैन भनेर पटक पटक प्रश्न आउने गरेको छ। यसलाई राम्रो ध्यान दिएर हेर्नुहोला। शिक्षक सेवा आयोगको पहिलो काम रहेको छ शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस कसले गर्छ भन्दा शिक्षक सेवा आयोगले गर्दछ। यहाँनिर नियुक्ति र बढुवा भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। दोस्रो रहेको छ विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। अध्यापन अनुमति पत्र दिने काम शिक्षक सेवा आयोगको हो। तेस्रो काम रहेको छ अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। यसबाट पनि विगतमा प्रश्न आउने गरेको देखिन्छ कि अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्छ भनेर प्रश्न सोध्ने गरेको पाइन्छ। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारभित्र पर्छ। तर विगतमा एकपटक यसरी प्रश्न सोधिएको थियो कि तलका मध्ये शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारमा कुन चाहिँ पर्दैन भन्नेमा, तर शिक्षकको सेवा शर्त र सुविधा तोक्ने भन्ने कुरा त्यहाँ लेखिएको थियो। तोक्ने कुरा चाहिँ होइन, तर मन्त्रालयलाई सुझाव दिने काम चाहिँ शिक्षक सेवा आयोगको हो। र शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, यो कामबाट पनि विगतमा प्रश्न सोधिएको छ। यो विगतमा प्रश्न सोधिएको थियो कि शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिने परीक्षाको पाठ्यक्रम, है, यो परीक्षाको पाठ्यक्रम चाहिँ कसले निर्धारण गर्दछ भनेर। परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य काम गर्ने काम यो शिक्षक सेवा आयोगको हो। यसरी अध्यापन अनुमति पत्रको लागि परीक्षा लिने काम, यसरी अध्यापन अनुमति पत्र दिने काम अनि यसको लागि पाठ्यक्रम निर्धारण गर्ने काम, यो सबै शिक्षक सेवा आयोगले गर्दछ। त्यसैगरी उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात दोहोऱ्याउने, यो कामबाट पनि विगतमा प्रश्न आइसकेको छ कि उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति समयभित्र परीक्षा सम्बन्धी कागजात दोहोऱ्याउनु पर्छ भनेर सोधिएको प्रश्न थियो। अर्को काम छ ऐन तथा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। यसरी शिक्षक सेवा आयोगको काममा शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी काम गर्ने, शिक्षकको सेवा शर्त तथा सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति बढुवाको लागि परीक्षाको लागि पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी काम गर्ने, नतिजा प्रकाशन भएको एक वर्षपछि उजुरी परेको अवस्था बाहेक परीक्षा सम्बन्धी कागजातलाई दोहोऱ्याउने र ऐन तथा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने अन्य काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने काम शिक्षक सेवा आयोगको रहेको छ। अब लागौँ शिक्षक सेवा आयोगको गठन कसरी हुन्छ त? शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन् र ती सदस्यहरू कसरी नियुक्ति हुन्छन्? आउनुहोस्। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारीको पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाको लागि सिफारिस गर्न एउटा शिक्षक सेवा आयोगको गठन हुनेछ। यो चाहिँ शिक्षा ऐन 2028 को दफा 11 ख मा उल्लेख गरिएको छ। यसरी शिक्षक सेवा आयोगको गठन चाहिँ किन गरिएको त भन्ने कुरा यही बुँदामा प्रश्न छ, देख्छौँ कि रिक्त शिक्षक तथा कर्मचारीको पदमा नियुक्ति तथा त्यसरी नियुक्त भएको शिक्षक तथा कर्मचारीको बढुवाको लागि सिफारिस गर्न यो आयोगको गठन गरिएको हो। र आयोगमा जम्मा 3 जना सदस्य रहेका हुन्छन्, एकजना अध्यक्ष र 2 जना सदस्य, जसमध्ये एकजना महिला हुने व्यवस्था छ। र आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहेको एक समिति गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यमा नियुक्ति गर्नेछ। यसरी शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्यहरूको लागि नाम सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 3 सदस्यीय एउटा समिति रहेको हुन्छ। यसबाट पनि विगतमा प्रश्न आएको हामी पाउँछौँ कि शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्यको सिफारिस गर्नको निम्ति गठन भएको समितिको अध्यक्ष चाहिँ को रहेको हुन्छ भनेर प्रश्न आएको थियो। र यी सदस्यहरूको पदावधि चाहिँ 5 वर्षको हुनेछ र निजहरू पुनः नियुक्ति हुन सक्नेछन्। र आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भएर काम गर्नेछ र यो आयोगको सचिवालय चाहिँ काठमाडौँमा रहनेछ भन्ने कुरा पनि उल्लेख गरेको हामी पाउँछौँ। र अर्को विषयवस्तु छ हामीसँग शिक्षक सेवा आयोगका सदस्यहरूको पदको लागि योग्यता। शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि अथवा अध्यक्ष बन्नको लागि के कस्तो योग्यता चाहिन्छ त? पहिलो कुरा नेपाली नागरिक हुनु पर्यो। कुनै पनि विदेशी नागरिक शिक्षक सेवा आयोगको सदस्य बन्न सक्दैन। र दोस्रो कुरा छ नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ। तेस्रो कुरा छ नियुक्ति हुनुभन्दा अगाडि कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। र 40 वर्ष उमेर पुरा भएको लोक शिक्षक सेवा आयोगको सदस्यको पदको लागि उम्मेद्वार बन्नका निम्ति चाहिँ 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यसैगरी अध्यक्षको लागि हो भने मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि भने कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्दछ। यसरी अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि चाहिँ कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्नेछ र यी योग्यता भएका व्यक्ति मात्रै शिक्षक सेवा आयोगको सदस्य बन्न सक्दछ। हामीसँग अर्को विषयवस्तु रहेको छ सदस्यता कायम नरहने अर्थात् पद रिक्त हुने अवस्था। शिक्षक सेवा आयोगको सदस्यहरूको पद कस्तो अवस्था रिक्त हुन्छ त भन्दा पदावधि पुरा भएमा, जुन 5 वर्ष पदावधि चाहिँ रहेको हुन्छ, जो अवधि पुरा भएमा र 65 वर्ष उमेर पुरा भएमा, 40 वर्षदेखि 65 वर्ष बिचको व्यक्ति मात्रै शिक्षक सेवा आयोगको सदस्य बन्न सक्दछ। 40 वर्ष पुरा भएपछि 65 वर्ष नपुगेसम्म, 65 वर्ष जब उमेर पुरा हुन्छ ऊ स्वतः उसको पद रिक्त हुनेछ। नेपाल सरकार समक्ष निजले पेश गरेको लिखित राजीनामा स्वीकृत भएमा, या कुनै पनि कारणले कुनै पनि सदस्यले नेपाल सरकार समक्ष राजीनामा पेश गरेको खण्डमा उक्त राजीनामा स्वीकृत भएको खण्डमा उसको पद त्यहाँ स्वतः रिक्त हुनेछ। र निजको मृत्यु भएमा त स्वतः नै पद रिक्त हुने भयो। अनि कुनै सदस्यमा कार्यक्षमताको अभाव भएको वा कर्तव्य अनुसार कार्य नगरेको र खराब आचरणमा लागेको भनी कसैको उजुरी परेमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक समिति गठन गर्न सक्नेछ र सो समितिबाट सो कुरा प्रमाणित भएमा नेपाल सरकारले त्यस्तो सदस्यलाई सदस्यको पदबाट हटाउन सक्नेछ र यो अवस्थामा पनि सदस्यता कायम रहँदैन अर्थात् पद रिक्त हुने व्यवस्था छ। र आयोगको एउटा छुट्टै सचिवालय हुनेछ र सो सचिवालय चाहिँ काठमाडौँ उपत्यकामा रहनेछ भनेर शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख गरिएको छ। र हामीसँग अर्को विषयवस्तु रहेको छ शिक्षक सेवा आयोगको बैठक। यो शिक्षक सेवा आयोगको बैठक चाहिँ कसरी बस्छ, कसको अध्यक्षतामा बस्छ, पहिलो मुद्दाले भन्छ आयोगको बैठक अध्यक्षले तोकेको स्थान, मिति र समय बस्नेछ। अथवा आयोग कहिले को बैठक कहिले बस्ने, कुन स्थानमा बस्ने भन्ने कुरा चाहिँ यो शिक्षक सेवा आयोगको अध्यक्षले तोक्नेछ। आयोगको बैठकको अध्यक्षता अध्यक्षले नै गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफूहरूमध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। यो पनि विगतमा आएको प्रश्न हो कि अध्यक्षको अनुपस्थितिमा शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्दछ? यो चाहिँ ज्येष्ठ सदस्यले भनेर कतिपय समय हामी झुक्किने गर्छौँ, तर ज्येष्ठ सदस्य होइन। बैठकमा उपस्थित सदस्यहरूले आफूहरूमध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्ने व्यवस्था छ। र आयोगको कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। यसरी गणपूरक सङ्ख्या हुनको लागि शिक्षक सेवा आयोगका कुल सदस्यको 50% भन्दा बढी सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। र आयोगको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबरी भएको खण्डमा चाहिँ बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन सक्छ। र आयोगको बैठकको निर्णय आयोगको बैठकको अध्यक्षता गर्ने व्यक्तिद्वारा प्रमाणित गरिराखिन्छ। सधैँभरि अध्यक्षले, आयोगको अध्यक्षले नै मात्र भन्ने कुरा होइन कि आयोगको बैठकको अध्यक्षता जसले गरिरहेको छ सोही व्यक्तिले बैठकको निर्णयलाई प्रमाणित गर्नुपर्ने हुन्छ। र आयोगको बैठक सम्बन्धी अन्य कार्यविधि चाहिँ आयोग आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। अब हामीसँग अर्को विषयवस्तु रहेको छ अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने। शिक्षक सेवा आयोगबाट लिइने अध्यापन अनुमति पत्रको परीक्षाको लागि कस्तो व्यक्ति चाहिँ उम्मेदवार हुन सक्दैन त? गैर नेपाली नागरिक, गैर नेपाली नागरिकलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने छैन। 18 वर्ष उमेर नपुगेको व्यक्ति शिक्षक सेवा आयोगको अध्यापन शिक्षक सेवा आयोगले लिने परीक्षाको अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेदवार हुन सक्दैन। र मगज बिग्रेको व्यक्ति पनि उम्मेदवार हुन सक्दैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति पनि यहाँको उम्मेदवार हुन सक्दैन। र भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहर्ने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्तिले पनि अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन सक्दैन। विगतमा अध्यापन अनुमति पत्रको लागि कस्तो व्यक्ति चाहिँ अयोग्य हुन्छ भनेर पनि विगतमा प्रश्न आएको छ। र नियम 9 बमोजिम शैक्षिक योग्यता नभएको र नियम 9 बमोजिम तालिम नलिएको व्यक्ति अध्यापन अनुमति पत्रको लागि उम्मेदवार बन्न नसक्ने व्यवस्था छ। त्यसै गरेर हामीसँग रहेको यो अर्को विषयवस्तु रहेको छ शिक्षक पदको उम्मेदवारको लागि अयोग्यता। कस्तो व्यक्ति चाहिँ शिक्षक पदको लागि उम्मेदवार बन्न सक्दैन? पहिलो कुरा रहेको छ गैर नेपाली नागरिक, दोस्रो 18 वर्ष उमेर नपुगेको, त्यसै गरेर 40 वर्ष उमेर पुरा भएको। 18 वर्षदेखि 40 वर्ष बीचको अवधि चाहिँ शिक्षक पदको लागि उम्मेदवार हुने योग्यता हो। त्यसै गरी मगज बिग्रेको व्यक्ति शिक्षक पदको लागि उम्मेदवार बन्न सक्दैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति पनि शिक्षक पदको उम्मेदवार बन्न सक्दैन। भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्ति र अध्यापन अनुमति पत्र नलिएको व्यक्ति शिक्षक पदको उम्मेदवारको लागि योग्य हुन सक्दैन। र नियम 9 बमोजिम तालिम नलिएको व्यक्ति पनि शिक्षक पदको लागि उम्मेदवार बन्न सक्दैन। तर स्थायी नियुक्ति भई बहालवाला शिक्षकको रूपमा काम गरिरहेको शिक्षकलाई उम्मेदवार हुन बाधा पुग्ने छैन भनेर शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख गरिएको छ। यसरी भिडियोको अन्तिमसम्म सुन्नुभएको र हेर्नुभएको लागि धन्यवाद। तपाईँको एक लाइक, एक सेयर र सब्सक्राइबले यस्तै यस्तै भिडियो बनाउने मेरो उत्साह अझै बढ्नेछ। अन्तिमसम्म सुन्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदै म आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।